समाज र देशलाई शान्तमय बनाउन मद्दत गर्छ भनेर रक्तदान एउटा सामाजिक सेवाको सँगसँगै र आध्यात्मिक सेवालाई पनि सँगसँगै लिएर हामी अगाडि बढ्यौँ भने बल्ल हाम्रो चाहना अनुरूपको समाज र देश बन्नमा सहज हुन्छ भन्ने एउटा मुख्य यो नारा आजको रहेको थियो। तसर्थ पनि बिहानको दैनिकी योग ध्यान र नित्य परमात्माको महावाक्य श्रवण त छँदै थियो। तत्पश्चात पनि हाम्रो माउन्ट आबु हेडक्वार्टरबाट आज हाम्रो हरगोविन्दजी आउनुभएको थियो। उहाँले 1 घन्टा करिब ज्ञानपान गराउनु भयो र ज्ञानपान गराउनु भयो र हामीले सँगसँगै केही बेरको ध्यान पनि त्यो गऱ्यौँ। एक प्रकारले होइन, त्यो ज्ञानपान र ध्यानको सँगै अब यो छोटो औपचारिकता मात्र हामीले लिएका हौँ र यहाँलाई सबै जानकारी भइसकेको हुनाले मैले धेरै भन्न आवश्यकता ठानिनँ। हाम्रो पूर्व मुख्य प्रशासिका दादीजीको 19औँ स्मृति दिवस, विश्व बन्धुत्व दिवस हामीले अक्टोबरबाट यो अभियानलाई समाजसेवा विभागले सुरुवात गरेको छ। यो निरन्तरता हामीले दिन्छौँ र अघि हाम्रो रामचन्द्र सरले भन्नुभयो कि माउन्ट आबुबाट भएपछि गर्नुभयो, खुसी लागेको छ। पहिला हामीले एकपटक पुरानो सेन्टरमा चाहिँ यो रक्तदान कार्यक्रम राखेका थियौँ। पछिल्ला दिनहरूमा राख्ने भन्दा पनि त्यत्तिकै भइरहेको थियो। त्यो दिन र समय आयो, यसमा अझै यो पटक दोस्रो पटक वर्षमा अर्को पटक शिवरात्रिमा राख्ने सोचेका थियौँ। र हाम्रो यो वर्ष चाहिँ हाम्रो संस्थाको जसले नेपालमा सुरुवात गर्नुभयो, हाम्रो संस्थापक जो सल्लाहकार संस्थापक जो मेन भैरहवामै बसेर सुरुवात गर्नुको हाम्रो दादी सुरेन्द्र दिदीको पार्थिव शरीर छुट्यो होइन, उहाँको देह त्याग भएको कारणले गर्दा र लगत्तै 3-4 जनाको देह त्याग गर्दा हामी पटक पटक बनारस जाने र टाइम त्यता गएको हुनाले यतातिर हामी विभिन्न यस्ता सामाजिक क्रियाकलाप गर्नै सकेनौँ। यो पटक त हाम्रो 6-7 महिना इन्डियामा नै बित्यो। अनि विभिन्न यो दैनिकीमा त छँदैछ, दैनिकीलाई त हामीले रोकेनौँ तर एक्स्ट्रा कार्यक्रम हामीले गरेका थिएनौँ। तसर्थ यो कुराहरूमा अलिकति हामी रक्तदान चाहिँ इच्छा हुँदाहुँदै पनि हामीले गर्न सकेनौँ र हामीले रक्तदान कार्यक्रम यही भवनमा एक ठाउँमा मात्रै राखेको हुनाले थोरै भयो र अलि प्रयास गऱ्यौँ र हामीले हिजो अमुवा शाखा र भलवारी शाखामा राख्यौँ, फेरि भोलि ठुटीकोट शाखामा छ। ठाउँ ठाउँमा अलिकति ठाउँ अहिले बढाएका छौँ। त्यस्तै अर्को अर्को वर्ष पनि हामीले त्यसरी नै अलि धेरै एक हप्ताभित्र 7 दिन राख्ने एउटा प्रयास गर्नेछौँ। र नजिकै हाम्रो रक्षाबन्धन आइसकेको छ अब 12 गते, र त्यसको लागि हाम्रो अब यहाँ जति पनि हामीसँग स्नेही शुभेच्छुकहरू सबैजनाको यहाँ 2-3 हजारको सहभागिता हुन्छ रक्षाबन्धनको दिनमा। सधैँ हामीले चिठी पाए पनि नपाए पनि सधैँ एकदमै आउनुहुन्छ, एकदम स्नेहपूर्वक आउनुहुन्छ।